त्यसले गर्दाखेरि मेरो पोसाक लगाइदेऊ मर्दकैलाई, मेरो रथमा चढाऊ, तिमीले जय जयकार गर्दै घुमाऊ भनेर भने पछाडि एस्तरको पुस्तकमा पढेको खण्डमा त्यो दिन चाहिँ हामानले 25 मिटर अग्लो पोल, करिब 75 फिट अग्लो पोल चाहिँ यता मर्दकैलाई फाँसी लगाएर मार्नको लागि राजाबाट इजाजत लिनको लागि खासमा आउँदै गर्नुभएको हुन्छ।
हजुर। हजुर। हजुर।
तर परमप्रभु परमेश्वरले यहाँ एस्तर मर्दकै लगायत सारा इजरायलीहरूले उपवाससहित प्रार्थना गर्नुभएकोले गर्दाखेरि एक स्टेप अगाडि नै काम गरिदिइहाल्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम सधैँ चाहिँ हामी एउटा नयाँ विषयमा गफगाफ गर्दै वचन तपाईँहरूलाई छर्नको लागि आएका छौँ र आजको वचनको शीर्षक रहेको छ उपवास अन्तिम उपाय। छोरी पुनम, आजको वचनको शीर्षक कस्तो लाग्यो?
हजुर, एकदमै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ।
हजुर, हामी इसाईहरूको लागि उपवास पनि उति नै महत्त्वपूर्ण छ जति प्रार्थना र बाइबल अध्ययनको कुराहरू हामी गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामी उपवासको महत्त्वको विषयमा सुन्न गइरहेको छौँ। म एकदमै उत्साहित छु।
ओके,
र उपवास भनेको के हो भन्ने प्रश्नबाट नै सुरु गर्नु उचित हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै महत्त्वपूर्ण प्रश्न, धन्यवाद।
हजुर।
र उपवास अन्तिम उपाय भन्दाखेरि उपवासकै विषयमा बुझिएन भने त अप्ठ्यारो कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि उपवास भन्नाले खानाहरू नखाइकन जो परमेश्वरको उपासना गरिन्छ, प्रार्थना चढाइन्छ, त्यसलाई चाहिँ उपवास भनिन्छ।
हजुर।
र यस्तो पनि हुन्छ, अब कोही चाहिँ खण्डे आंशिक उपवास, जसरी फलफुल मात्रै खाएर पनि, यानि पानी पिउनु भएर, यानि जुस पिएर पनि उपवासहरू हुँदछ।
हजुर। हजुर। हजुर।
र उपवास चाहिँ अब एक दिनको पनि हुन सक्दछ, 3 दिनको, 7 दिनको, 21 दिनको, 2 हप्ताको, 40 दिनको।
हजुर। हजुर।
मोसा र प्रभु येशूले 40-40 दिन उपवास लिनुभयो भनेर चाहिँ बाइबलमा लेखिएको छ।
हजुर।
तर त्यो समयमा मोसाले नखाइकन सिनाई पर्वतमा 10 आज्ञा पाउनको लागि उहाँ जब सिनाई पर्वतमा हुनुहुन्थ्यो, उहाँले केही खानु पनि भएन, पिउनु पनि भएन भनेर चाहिँ त्यसरी लेखिएको छ भने लुकाको पुस्तक 4 अध्यायमा प्रभु येशू धरतीमा आउनु भएर सेवकाईमा प्रवेश गर्न अघि उहाँले नखाइकन नपिकन 40 दिन उपवास बस्नुभयो, यानि प्रार्थना पितासँग चढाउनु भयो भनेर चाहिँ त्यो बताइएको छ।
हजुर। हजुर, भनेपछि यही प्रकारले चाहिँ हामीले उपवासहरू पनि बस्न सक्ने रहेछौँ भन्ने कुरालाई पनि हामीले चाहिँ बुझेको छौँ। किन यति धेरै महत्त्वपूर्ण छ त उपवास हामी इसाईहरूको जीवनमा, र हामीले किन उपवास बस्नुपर्छ होला?
उपवास चाहिँ पुनम यो आत्मिकी एक शक्ति नै हो। जब हाम्रो प्रार्थनाद्वारा उत्तर नभएको, काम नभएको जस्तो महसुस हुँदछ, त्यो समय हामी उपवास सहित नै जानुपर्छ।
हजुर, हजुर।
र मत्तीको पुस्तक 17 अध्यायमा एउटा घटना छ, यो घटना म पढिहालौँ। प्रभु येशू डाँडामा उहाँ चेलाहरू, 3जना चेलाहरूसँग जानुभएको छ, पत्रुस, याकुब र यूहन्ना। 3जना चेलाहरूसँग उहाँ माथि डाँडामा जानुभएको छ। डाँडामा जानु हुँदाखेरि प्रभु येशू जो भित्र हुनुहुन्थ्यो, उहाँ त पवित्र आत्माबाट हुनुहुन्थ्यो र पवित्र आत्मा परमेश्वरले लाई नै रहनु भएको थियो र मरियमले खानुभएको अन्नपातको शरीर ओढेर पवित्र आत्मा परमेश्वर प्रभु येशू हुनुभएको थियो खासमा।
हजुर।
र उहाँभित्र जो हुनुहुन्थ्यो उहाँको रूप परिवर्तन भयो भनेर चाहिँ मत्तीको पुस्तक 17 को 1मा, यानि 1देखि तल पढ्दै जाँदाखेरि 1 र 2मा ती कुराहरू बताएको छ। म यो खण्ड पढिदिउँ।
हुन्छ।
यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्कियो। 3 पद पनि पढिदिउँ। र उहाँका वस्त्र प्रकाश झैँ सेता भए अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। मोसा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे भनिकन यस खण्डमा बताइएको छ। र प्रभु येशू जो भित्र हुनुहुन्थ्यो उहाँ बाहिरी प्रकट हुनुभयो। र यो घटना हुँदाहुँदै नै अब उहाँहरू त पर्वतमाथि हुनुहुन्थ्यो, तल फेदमा चाहिँ एउटा घटना घटिरहेको रहेछ। एउटा भूत लागेको ठिटोलाई, छोरालाई लिएर बुवा आउनुभएछ। बुवा आउनु भएर चाहिँ प्रभुका चेलाहरू बाँकी 9 जना हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ लु मेरो छोरालाई निको पारिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले त्यो अनुरोध गर्नुभयो। छोरालाई चाहिँ भूतले छोप्ने रोग लागेको रहेछ। 9 जना चेलाहरूले येशूको नाउँमा भूत भाग भन्दै चाहिँ कराएछन्, भूत भागेन रहेछ। र प्रभु येशू र यहाँ चेलाहरू माथि पर्वतको टाकुराबाट तल ओर्लिनु भएपछि यहाँ बुवा आएर चाहिँ भन्नुहुन्छ कि मेरो छोरालाई यो प्रकारको समस्या छ र तपाईँका चेलाहरूलाई प्रार्थना गर्नुको लागि मैले लिएर आएँ, तर भूत निकाल्न सकेनन् तपाईँका चेलाहरूले, तपाईँले केही गर्न सक्नुहुन्छ कि भनेर चाहिँ उहाँले यस प्रकारले सोध्नुहुन्छ। तर प्रभुले अर्को पुस्तकमा चाहिँ तपाईँले केही गर्न सक्नुहुन्छ कि भनेर के भनेको भनेर उहाँ भने पछाडि बाउ त डराउनुहुन्छ, मेरो अविश्वासलाई क्षमा गर्नुहोस् भनेपछि प्रभुले त्यो ठिटाको यानि त्यो बुवाको छोराको शरीरबाट भूत धपाइदिनुहुन्छ। भूत धपाइदिनु भए पछाडि चेलाहरूले प्रभु येशूलाई सोध्छन्, हामीले किन ऊबाट भूत निकाल्न सकेनौँ भनेर चाहिँ सोध्नु हुँदाखेरि प्रभुको प्रत्युत्तर चाहिँ मत्तीको पुस्तक 17 अध्यायको 21 यो हुँदछ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। उपवास सहितको प्रार्थना बिना यो खालको भूत चाहिँ निक्लिँदैन भनेर चाहिँ प्रभु येशूले त्यहाँ भन्नुभएको छ।
हजुर।
हाम्रो सेवाकाईमा, हाम्रो जीवनमा प्रार्थनाद्वारा समाधान नभइरहेको अवस्था छ भने यो अन्तिम उपाय चाहिँ उपवास हुन सक्छ, हुन जान्छ।
कस्तो महत्त्वपूर्ण विषय, एकदमै आशिषमय विषय हो। र यी समयहरूमा सायद हामी पनि कतिजनाको जीवनमा केही विषयहरूलाई लिएर होइन, यो विषयको चाहिँ मैले उत्तर पाउन सकिरहेको छुइनँ अथवा यो विषयबाट मैले छुटकारा पाउन सकिरहेको छुइनँ, प्रार्थना गर्दाखेरि पनि उत्तर पाउन सकिरहेको छुइनँ भनेर कतिजना त्यसरी बसिरहनु भएको छ भने उपवाससहित प्रार्थना गर्दाखेरि चाहिँ अब हामीले सायद ती अवस्था परिस्थितिहरूबाट छुटकारा चाहिँ पाउन सक्छौँ। त्यसो भए होइन, वचनले हामीलाई त्यही नै उत्साह दिएको छ।
ओहो।
र हामीले चाहिँ कहिले कहिले अथवा कस्तो परिस्थितिहरूमा अझै हामीले आफूलाई होइन समर्पित गरेर उपवासहरू चाहिँ बस्नुपर्छ होला, अनि यति दिनको उपवास बस्छु भनेर हामीले कसरी निर्णयहरू लिन सक्छौँ होला?
उपवास यति दिनको बस्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ पवित्र आत्मा परमेश्वरलाई नै सोद्धा ठिक हुन्छ। भर्खरको कुरा हो, एक हप्ता पनि भएको छैन।
हजुर।
मलाई पवित्र आत्मा परमेश्वरले उपवास बस्नको लागि चाहिँ सपनादेखि लिएर यी विभिन्न प्रकारको कुराहरूबाट मलाई इन्करेज गर्दै लानुभयो। अनि मलाई आजभोलि आधी दिनको उपवास बस्न पनि अलिकति ब्लड सुगर भएको जस्तो आदि इत्यादि भएकोले गर्दाखेरि मैले यसो सम्झेँ, अब कति दिनको उपवास बस्ने होला भनेर चाहिँ म प्रभुको अगाडि गएँ।
हजुर।
आत्मामा प्रभुको अगाडि जाँदाखेरि 3को सङ्ख्या देखेँ। 3को सङ्ख्या देखे पछाडि 3 दिन बस्नु भनेर पवित्र आत्मा परमेश्वरले भन्नुभएको रहेछ भन्ने प्रकारले मैले 3 दिनको उपवास बसेँ र मेरो लो ब्लड सुगर लगायत यताउता केही पनि महसुस भएन।
आमेन। हजुर। आमेन।
जब प्रभुको इच्छा हुन्छ त्यहाँ केही पनि समस्या हुँदैन। र उपवास कहिले कहिले बस्ने भन्ने प्रश्नको उत्तरमा चाहिँ जब हामी समस्यामा पर्दछौँ त्यो समय हामी उपवासमा जानुपर्छ।
हजुर।
र यहाँ हाम्रो मण्डली भवन जब हामी निर्माण गर्दैथ्यौँ, निर्माण गर्दाखेरि धेरैवटा मुद्दाहरू लाग्यो मलाई। त्यो समयमा अब विभिन्न प्रकारका कुराहरू भए र मण्डलीले पुरा हामीले प्रार्थनाहरू गरिरहेका थियौँ।
हजुर।
यद्यपि एकदमै समस्या बढेर नै गइराख्यो र अब प्रार्थनाले मात्रै हुँदैन, हामी उपवासमा जानुपर्छ भनिकन हामी 7 दिनको उपवासमा गयौँ। 7 दिनको उपवासमा जाँदाखेरि मलाई जो सरकारको अधिकारी एक व्यक्तिले केरकार गर्नुभयो बोलाएर, केरकार गर्ने कुराहरूमा जो उपवास सहित नै म गएँ, गएर उहाँले सोध्नु भएको प्रश्नको मलाई पवित्र आत्मा परमेश्वरले सठिक उत्तरहरू दिनुभयो। सठिक उत्तरहरू दिनुभयो र मैले उहाँलाई त्यो प्रकारले उत्तर दिँदा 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 करिब आधी घन्टामा त त्यो उहाँ सरकारी अफिसर यानि अपराध अनुसन्धानको डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई तपाईँ त राम्रो मान्छे हुनुहुँदो रहेछ, कसले यत्रो मुद्दा तपाईँलाई हाल्यो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो र म अब सबै नै त्यो मुद्दा डिसमिस गरिदिन्छु भनेर चाहिँ भन्नुभयो।
आमेन।
अब त्यो पवित्र आत्मा परमेश्वरले मलाई जो दिनुभएको उत्तर चाहिँ यो उपवासको कारणले नै थियो।
आमेन।
र जब प्रार्थनाबाट हामी सफल भएनौँ, हामीले समस्याहरूको हल गर्न सकेनौँ, त्यसपछि म लगायत मण्डली नै एक हप्ताको उपवासमा गयौँ र त्यो पछि उपवासले त्यो समस्या समाधान पनि गर्यो, सबै मुद्दाहरू वाइप आउट भयो।
आमेन। आमेन, आमेन। एकदमै आशिषमय कुराहरू र एकदमै शक्तिशाली छ उपवास भन्ने कुरालाई पनि हामी सुनिरहेको छौँ। र अघि हजुरले स्वास्थ्य स्थितिको कुराहरू गर्नुभयो, मेरो अलिकति लो ब्लड सुगरको कारणले गर्दा म सक्दिनँ कि भन्ने जस्तो पनि भएको थियो, तर एकदमै राम्रो भयो, प्रभुले सहायता गर्नुभयो भन्ने कुराहरू। यस्तै प्रकारको प्रश्न कतिजना व्यक्तिहरूमा पनि हुन्छ यी दिनहरूमा, म अलिकति अस्वस्थ छु अथवा म सक्दिनँ होला, उपवाससहित प्रार्थना गर्न म नसकौँला भनेर कतिजनाले सोच्नुहुन्छ, जबकि उहाँहरूलाई चाहिँ उपवाससहित प्रार्थना गर्नको लागि अघि हजुरले भन्नुभयो जस्तै नै उहाँहरूलाई पनि अगुवाई चाहिँ भइरहेको हुन्छ, तर शारीरिक कतिवटा दुर्बलताहरूले गर्दा म सक्दिनँ कि भनेर सोचेर उपवासलाई अगाडि नबढाइरहनु भएको पनि हुनसक्छ। उहाँहरूको उत्साहको लागि अझै केही कुराहरू यो विषयमा पनि राखिदिनुहोस् ताकि उहाँहरूले पनि उपवाससहित प्रार्थना गर्न सक्नुभएको होस्।
प्रभुको इच्छा छ भने त्यहाँ प्रभुबाट नै उपाय आउँदछ। केही वर्ष अगाडि म मेरो शरीरमा अलिकति सुगर देखिएको कारणले गर्दाखेरि अब आधी दिनको हामी बुधबार बुधबार चर्चमा उपवास प्रार्थना सङ्गति हुन्छ। उपवास प्रार्थना सङ्गति हुने भएकोले गर्दाखेरि आधी दिनको उपवास बस्छौँ। आधी दिनको उपवास बस्दाखेरि पनि एकदम त्यो यो ब्लड सुगर लो भए जस्तो अघि त्यस्तो यस्तो महसुस हुने।
हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यो मेरो शरीरमा त्यो रगतमा त्यो सुगरको मात्रा देखिएको पछि, तर मेरो त्यस्तो हाई त छैन, अनि देखिए पछाडि चाहिँ एक प्रकारले मेरो जीवनमा उपवास लिने कुराहरू कम्ती भएर गएको थियो।
हजुर।
तर जब मैले सपनामा यी विभिन्न प्रकारका कुराहरू देख्न सुरु गरेँ, त्यसको साथसाथै मैले चाहिँ अब उपवाससहित जानैपर्छ भन्ने प्रकारले उपवाससहित म जसरी गएँ, जाने क्रममा अब पवित्र आत्मा परमेश्वरले नै 3 को सङ्ख्या देखाउनु भयो, 3 दिन लिने होला भन्ने प्रकारको कुराहरू गर्नुभयो। र मैले 3 को यसो विचार गर्दाखेरि एस्तरको पुस्तकमा जब यतापट्टि एस्तर महारानी जुन देश आसुरसको देशमा, राजाको देशमा उहाँ महारानी भएर पुग्नु भएको थियो।
हजुर।
यहुदी भन्नाले चाहिँ पुरानो करारको विश्वासीहरू हुन् र मर्दकै विश्वासी हुनुहुन्थ्यो। त्यहाँ त्यो देशको प्रधानमन्त्री जस्तो व्यक्ति हामान भन्ने व्यक्तिलाई चाहिँ दुष्ट आत्मा लागेको थियो। दुष्ट आत्मा लागेको थियो र दुष्ट आत्माले जहिले पनि परमेश्वरको जनहरूलाई खतम पार्ने योजना गर्दछ। र त्यो कारणले गर्दाखेरि होला परमप्रभु परमेश्वरले एस्तरलाई दरबारमा पुर्याइसक्नु भएको थियो। पुर्याइसक्नु भएको कारणले गर्दाखेरि त्यहाँ हुँदाहुँदा जसरी मर्दकाईलाई उहाँले ढोगेन भन्ने हिसाबले उहाँको घमण्ड चल्यो, हामानको घमण्ड चल्यो। अनि राजालाई उक्साएर अब मर्दकै मात्रै होइन, मर्दकैका सारा यहुदी जातिहरू, सारा विश्वासीहरूलाई नै त्यो देशमा नाश गर्ने भनेर 12 महिनाको 13औं दिनमा अघि खतम गर्ने भनेर उर्दी नै राजाबाट निकालिदिनु भयो।
हजुर।
निकाले पछाडि विश्वासीहरूमा त सारा रुवाबास भयो देशभरि। त्यो प्रकारको अवस्था भए पछाडि मर्दकै त एस्तरको आफन्त हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एस्तरलाई समाचार पठाउनु भयो। समाचार पठाउँदाखेरि फेरि समस्या त्यहाँ के रहेछ भने श्रीमानै हुनुभए पनि श्रीमती उहाँ राजाले नबोलाइकन जान पाउनुहुन्न रहेछ। जान नपाउनु भएको कारणले गर्दाखेरि एस्तरले खबर चाहिँ यसरी पठाइन्, अब मैले पनि राजालाई भेट्न नपाएको 1 महिना भयो, त्यसले गर्दाखेरि अब उहाँले फेरि मुड बिग्रेको रहेछ भने त मलाई पनि मारिदिनुहुन्छ भन्छ। यसरी खबर पठाएपछि अलिकति निराशको खबर भयो। अब महारानी भएको व्यक्तिले म सहायता गर्छु, नडराउनुहोस्, तपाईँहरू सबै म छु, प्रभु हुनुहुन्छ भनेर चाहिँ लिनु भनेको त त्यस्तो समाचार आए पछाडि मर्दकैले प्रत्युत्तरमा भन्नुभयो कि तिमी दरबारमा छु भनेर आफूलाई सुरक्षित नठान, उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र हामीलाई त कुनै पनि अरू माध्यमबाट पनि बचाइहाल्नुहुन्छ, तर तिमी पनि बाँकी चाहिँ रहँदैनौ, तिमीले यदि यो समयमा यो प्रकारले सहायता गरेनौ भने तिमी पनि बाँकी चाहिँ रहँदैनौ भनेर चाहिँ मोर्दकैले त्यो खबर पठाए पछाडि अनि एस्तरले भन्छन् कि म अब राजाकोमा म गएँ, उहाँले नबोलाइकन म गएँ र मरेँ भने पनि मरेँ भनेर चाहिँ भन्ने पछाडि उहाँ राजा भएकोमा अनि उहाँले त्यो समयमा यो खबर पनि मोर्दकैलाई उहाँले पठाउनुहुन्छ कि हेर्नुहोस् कि तपाईँहरू सबैले नै 3 दिन 3 रातको उपवास लिनुहोस् र नखाइकन लिनुहोस् र पानी पनि नपिकन लिनुहोस् भनेर चाहिँ त्यो प्रकारले खबर पठाउनु भएको हुन्छ।
हजुर।
र त्यो 3 सङ्ख्याले गर्दाखेरि मलाई अलिकति इन्करेजमेन्ट पनि भयो। त्यो पछि अब यता हामानको दशाहरू परमेश्वरले चलाउन सुरु गर्नुभयो। हामानको दशाहरू चलाउन सुरु गर्नुभयो। त्यो घटना पछाडिको तपाईँ हामीले पढेर गयौँ भने त्यहाँ जाँदाखेरि हामीले चाहिँ त्यही नै देख्दछौँ कि 4 अध्याय पछाडि कि त्यहाँ राजालाई एक रात निन्द्रा लाग्दैन, अनि निन्द्रा नलाग्दाखेरि दरबारको इतिहासको पुस्तक मगाउनुहुन्छ।
हजुर।
इतिहासको पुस्तकमा यसो पल्टाएर हेर्दाखेरि त राजालाई मार्नको लागि षड्यन्त्र गरेकोहरूको पोल चाहिँ यता मोर्दकैले पठाइदिएर राजाको ज्यान बचाइदिएको कुराहरू त्यहाँ लेखिएको हुन्छ। अनि राजाले सम्झिनुहुन्छ कि यो व्यक्तिलाई हामीले अहिलेसम्म इनाम दिएका छौँ कि छैनौँ, हामी धन्यवादी भएको छौँ कि छैनौँ भने चाहिँ उहाँले त्यो सम्झिनु भए पछाडि त्यहाँ गार्डलाई सोध्नुहुन्छ, अफिसको मान्छेलाई सोध्नुहुन्छ, छैन भन्दाखेरि एहे लो यो मान्छेलाई त अब उपहार दिनु पर्यो, धन्यवादी हुनु पर्यो हामी भनेर चाहिँ भन्नुहुन्छ। र त्यो दिउँसोको उसमा चाहिँ अर्को दिनको दिउँसोको उसमा चाहिँ उहाँले त्यहाँको कोही कर्मचारीलाई भन्नुहुन्छ होला कि अब त्यहाँ चोकमा को छ भन्दाखेरि हामान प्रधानमन्त्री आइसकेको छ, लु उसलाई बोलाउनु।
हजुर।
अनि हामानलाई चाहिँ नसोधिकन कसलाई यो सम्मान गर्ने भनेर चाहिँ भनिकन उहाँले चाहिँ भन्नुहुन्छ कि यसरी राजाले एकदमै इच्छाएको व्यक्तिलाई कसरी चाहिँ हामीले सम्मान गर्ने भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि हामानको हृदयमा प्रभुले फेरि अर्को एक कुरा लगाइदिनुहुन्छ, त्यो व्यक्ति म नै हुनुपर्छ भन्ने जस्तो लगाएर राजाको पोसाक पहिरिनुपर्छ, राजाकै रथमा चढाइनुपर्छ, राजाको उच्च अधिकारीले उहाँको जय जयकार गर्दै अघि राजाले सम्मान गर्नुभएको व्यक्तिलाई हेर भन्दै जय जयकार गर्दै सबै सहर नगरमा घुमाइनुपर्छ भनेर चाहिँ भने पछाडि यहाँ हामानलाई भन्नुहुन्छ कि लु मर्दकैलाई त्यो गर, यो देशको सबभन्दा उच्च म पछिको उच्च पदमा भएको व्यक्ति त तिमी हो, त्यसले गर्दाखेरि मेरो पोसाक लगाइदेऊ मर्दकैलाई, मेरो रथमा चढाऊ, तिमीले जय जयकार गर्दै घुमाऊ भनेर भने पछाडि अब त्यो दिन चाहिँ हामीले यता एस्तरको पुस्तकमा पढेको खण्डमा त्यो दिन चाहिँ हामानले 25 मिटर अग्लो पोल, करिब 75 फिट अग्लो पोल चाहिँ यता मर्दकैलाई फाँसी लगाएर मार्नको लागि राजाबाट इजाजत लिनको लागि खासमा आउँदै गर्नुभएको हुन्छ।
हजुर। आहा। हजुर। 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 हजुर।
तर परमप्रभु परमेश्वरले यहाँ एस्तर मर्दकै लगायत सारा इजरायलीहरूले उपवाससहित प्रार्थना गर्नुभएकोले गर्दाखेरि एक स्टेप अगाडि नै काम गरिदिइहाल्नुहुन्छ अघि।
आमेन। आमेन।
र दाउदले भजन सङ्ग्रह 23 मा भन्नुभयो जस्तो नै, मृत्युको घाँटीमा भएर गए तापनि म केहीदेखि डराउने छुइनँ र शत्रुहरूको सामने मेरो लागि भोज तयार गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ प्रुभ हुँदछ।
आहा। आमेन। आमेन।
र यहाँ जब उहाँहरू 3 दिन 3 रात उपवास बस्नुभयो, एस्तरको पुस्तकमा हामी त्यहाँ अवस्था उलटपलट गरिदिनु भयो परमप्रभु परमेश्वरले। पछि गएर लामो घटनालाई छोटकरीमा भन्दा यहाँ यहुदीहरूले झन् ठुलो हक अधिकार प्राप्त गर्दछन्।
हजुर।
एस्तर रानीले भोजमा यी कुराहरू प्रकट गर्नुहुन्छ र राजाले यहाँ त्यही 25 मिटर अग्लो पोलमा हामानलाई झुन्ड्याएर मार्न लगाउनुहुन्छ र यता यहुदीहरू विश्वासीहरूको चाहिँ हक अधिकार अझै पनि राजाले बढाइदिनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले शक्ति दिनुहुने भएकोले, आश्चर्य कर्म गर्नुहुने भएकोले गर्दाखेरि हामीमा कुनै त्यो प्रकारको रोग छ भने पनि हामीले उपवास लिँदाखेरि मलाई गाह्रो होला भन्ने प्रकारको नसम्झिँदा हुन्छ, होइन, त्यो प्रकारले नसम्झिँदा हुन्छ। र प्रभुले नै भन्नुपर्छ हुनु चाहिँ उपवासको लागि, जस्तो मलाई 3 को अङ्क देखाउनु भयो, नभए छोटो उपवास लिनु त्यो पनि राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर, हजुर। हजुर। राम्रो हुन्छ, एकदमै अर्थपूर्ण। र जुन काम परमेश्वरले त्यो एस्तरको समयमा गर्नुभएको छ होइन, त्यो काम चाहिँ अहिलेको समयमा पनि हाम्रो जीवनमा पनि यसरी नै शक्तिशाली रूपमा उपवासद्वारा गर्न सक्नुहुन्छ त?
हिब्रूको पुस्तकले भन्छ, प्रभु येशू हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ।
आमेन, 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 आमेन।
हालेलुया। एक समान परमेश्वर हुनुहुन्छ। उहाँले हिजोको दिनमा जे गर्नुभयो आजको दिनमा गर्नुहुनेछ। र हाम्रो छोरा नाति पलाती खलाती, छोरी नातिनी पलातिनी खलातिनीको जीवनमा पनि उनीहरू प्रभुमा आएर रहे भने उहाँले उपवास मार्फत गर्नुहुन्छ।
हजुर। आमेन, आमेन,
उहाँ त एक समान परमेश्वर हुनुहुन्छ। हामीले भजन पनि त त्यो गाउँछौँ, हिजो आज सधैँभरि येशू समान छन्, हामी फेर्छौँ येशू मात्र कहिले फेर्दैनन् भनेर चाहिँ भन्ने, त्यो त बाइबलबाट गाइएको कुरा हो नि त, होइन?
आमेन। एकदमै, एकदमै, हजुर। र सँगसँगै अब उपवासलाई चाहिँ अब हामीले यी दिनहरूमा पनि कसरी बस्नुपर्छ भन्ने कुराहरूमा पनि कतिवटा कुराहरू तपाईँले भनिसक्नु भएको छ र मलाई जहाँसम्म लाग्छ लगभग धेरै कुराहरू नै आज हामीले सुनेको छौँ र अझै केही कुराहरू निष्कर्षमा यो समयमा राख्नु पर्दाखेरि केही भन्न चाहनुहुन्छ उपवाससँग सम्बन्धित?
र उपवास सम्बन्धी एउटा अचम्मको कुरा चाहिँ मेरो मनमा खड्किने, पहिलो राजाको पुस्तक पढ्दाखेरि आहाब राजा जो इजरायलको राजा हुनुहुन्थ्यो, विश्वासीहरूको राजा हुनुहुन्थ्यो, र उहाँले विश्वास नगरेको देशको केटी बिहा गरेर रानी ल्याउनु भयो र आत्मा र सत्यताबाट सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्ने समुदायलाई फेरि सृष्टिको पूजातर्फ नै इजिबेलले फर्काइदियो र परमप्रभु परमेश्वर रिसाउनु भयो।
हजुर।
रिसाउनु भए पछाडि एलिया अगमवक्ताको प्रार्थना अनुसार इजरायल देशमा 3.5 वर्ष जस्तो पानी पनि परेन, पानी पनि परेन र यो प्रकारको उ भयो। र यता इजबेलको षड्यन्त्र, इजबेलको कुराकानी राजाले सुनेर परमेश्वरको विरुद्धमा धेरै कुराहरू गर्नुभयो, हत्या गर्नुभयो, धेरै खराब कुराहरू परमेश्वरको विरुद्धमा त्यसरी गर्नुभयो। तर जब एकचोटि जो हामीले पहिलो राजाको पुस्तक 21 अध्यायतर्फ पढ्दछौँ, पढ्दाखेरि यहाँ आहाब राजाले पाप गर्नुभएको हुन्छ।
हजुर।
एलिया अगमवक्ता आउनु भएर आहाब राजाको त्यो पापलाई उहाँले स्पष्ट गरिदिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ।
हजुर।
प्रकट गरिदिनु भए पछाडि आहाब राजा त्यस्तो दुष्ट राजा भए पनि, ब्याकस्लाइड भएको राजा भए पनि उहाँले त भाङ्रा लगाउनु भएर उपवास लिएर बस्नुहुन्छ कि, र जो भाङ्रा लगाएर उपवास लिएर त्यसरी बस्नु हुँदाखेरि त्यो आहाब राजाको पापधरी यानि परमेश्वरले घोषणा गर्नुभएको दण्डधरी पनि परमप्रभु परमेश्वरले क्यान्सल गर्नुभएको देखिन्छ है, क्यान्सल गर्नुभएको देखिन्छ कि।
आमेन, आमेन, आमेन।
र म यो खण्डलाई पढिदिउँ। यो चाहिँ पहिलो राजाको पुस्तक 21 अध्यायको 27 पद हो।
हजुर।
र यो खण्डलाई मैले पढ्दाखेरि मलाई बडो अचम्म लाग्यो कि उपवासमा कत्रो ठुलो शक्ति रहेछ भनेर चाहिँ मलाई एकदमै आशिष पनि भयो, अचम्मै पनि लाग्यो।
आमेन,
खासमा जसरी परमेश्वर मानिस जस्तो हुनुहुन्न, उहाँ दया गर्नुमा छिटो, रिसाउनुमा धीमा भन्ने कुराको प्रुफ जस्तो देखिन्छ।
आमेन। आमेन,
र यो कुरा आजको दिनहरूमा पनि कसैले प्रभु येशूलाई मुक्तिदाता भनेर त्याग्नुभयो र संसारको बाटोतिर लाग्नुभयो, तर मन फर्काउनु भएर फेरि त्यो पश्चातापसहित उपवाससहित फर्किनु भयो भने उहाँको अँगालो ठुलो छ।
आमेन, आमेन,
उहाँले हामीलाई फेरि पनि मौकाहरू दिनुहुन्छ।
आमेन।
र पहिलो राजाको पुस्तक 21 अध्यायको 27 पदमा यसरी लेखिएको छ, जब आहाबले यी कुराहरू सुने तब तिनले आफ्नो लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लगाएरै सुते र विनम्र भएर हिँडे। 28 पद, तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, आहाबले मेरो सामने आफूलाई दीन भन्नाले नम्र तुल्याएको के तैँले ध्यान दिस्? त्यसले आफूलाई दीन भन्नाले नम्र तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छुइनँ, तर त्यसको छोराको पालोमा त्यसको घरनामाथि त्यो ल्याइनेछ भनिकन परमप्रभु परमेश्वरले ल्याउन लाग्नु भएको दण्डलाई पनि उहाँले सारिदिनु भयो, त्यो समय सारिदिनु भयो।
आमेन। हजुर। आमेन, आमेन, आमेन।
र दोस्रो इतिहास 7 अध्यायको 14 पदमा यहाँ यसरी भनिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ। यहाँ नम्र भन्नाले चाहिँ यो उपवासले व्यक्तिलाई नम्रतामा लान्छ, शरीर कमजोर हुन्छ, आत्मा बलियो हुन्छ, त्यसलाई नम्रता भनिन्छ।
हजुर। आमेन, आमेन।
यहाँ उपवास लिएर प्रार्थना गर्यो भनेर चाहिँ त्यो प्रकारले बुझ्नुपर्छ यो खण्डलाई।
नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आमेन।
हाम्रो उपवास सहितको प्रार्थनाले हाम्रो साबिक समस्यालाई मात्रै हल गर्ने कुराहरू होइन, तर हामी बसेको देश एकदमै बिराम छ, हामीलाई थाहा छ।
हजुर, एकदम।
थर्मोमिटर हुने भने 110 डिग्रीभन्दा पनि ज्यादा ज्वरो आएको छ।
एकदमै।
र हाम्रो देशलाई धरी पनि हामी प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले उपवास सहित नै हाम्रो देशको लागि पनि प्रार्थना गऱ्यौँ भने नेपाल स्वस्थकर हुन सक्छ। र छोरी, आज हाम्रो समय सकिएको जस्तो मलाई लागेको छ र अझै पनि कुराकानी हुँदा हुँदै पनि हामी टुङ्गाउन जाँदैछौँ।
हजुर।
र आदरणीय दर्शकवृन्द, मलाई लाग्छ आजको बाउछोरीको कुराकानीबाट तपाईँहरू आशिषित हुनुभयो भन्ने म विश्वास राख्दछु। र म टेक दाहाल साथै छोरी पुनम, हामी आजको वचनबाट छुट्न गइरहेका छौँ। जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।